दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनैतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। आज वैशाख 2 गते देशभरका विभिन्न समसामयिक विषय आजको अपडेटमा रहनेछन्। साथै प्रधानमन्त्री बालेन शाह सरकारले गरेका महत्त्वपूर्ण निर्णय, शिक्षा स्वास्थ्य निशुल्कदेखि यस्ता छन् सरकारले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा जानकारी रहनेछ। सीमामा कडा सुरक्षाकर्मी, साथै शिक्षा स्वास्थ्य निशुल्क, गरिब भत्ता लगायतका महत्त्वपूर्ण अपडेट छन्। मन्त्री परिषद बैठकले के के निर्णय गर्यो त? साथै रवि लामिछाने र बालेन शाह बीच के टकराव आएको हो, के भन्छ त अमेरिकी एजेन्सी? बाबुराम भट्टराईले गरे बालेन सरकारको प्रशंसा, यसबारेमा पनि विशेष अपडेट रहनेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आइसियुमा रहेका छन्, उनको स्वास्थ्य अवस्था कस्तो छ त यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा पनि। बालेन शाह कहिले जाँदैछन् भारतमा भ्रमण, यसको पुरा जानकारी रहनेछ। साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि उत्साहित देखिएका छन् र अन्य विविध जानकारी अपडेट छन्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कांग्रेस सभापति गगन कुमार थापाले सरकारलाई साथ दिने बताएका छन्। राम्रो काममा नेपाली कांग्रेसको पूर्ण रूपमा साथ र सहयोग रहने बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले बालेन शाह नेतृत्वको सरकारसँग सहकार्यका लागि आफ्नो पार्टी सकारात्मक रहेको बताएका हुन्। तर कांग्रेसलाई साथमा लिएर अगाडि बढ्ने वा नबढ्ने भन्ने निर्णय सरकारकै हातमा रहेको उनको भनाइ छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति गगन थापाले सहकार्यका लागि सरकारको नियत प्रष्ट हुनुपर्ने बताएका छन्। हामी अहिले सरकारसँग मिलेर काम गर्न चाहन्छौँ। थापाले भने तर ताली एक हातले मात्र बज्दैन, दुवै हातले बजाउनुपर्छ। हामीलाई मिलाएर लिएर जाने हो कि होइन भन्ने कुरा यो सरकारले कुरा बुझ्नुपर्छ। थापाले प्रतिपक्षमा रहेर नेपाली कांग्रेसले सरकारका हरेक काममा अवरोध सिर्जना नगर्ने तर गलत कदमको भने विरोध गर्ने जनाएको छ। प्रतिपक्षको अर्थ सबै ठाउँमा टाङ अडाउने वा अप्ठ्यारो पार्ने मात्रै होइन, तर जहाँ विधि सम्मत काम हुँदैन र जहाँ नागरिकका पीरमर्काको विषय आउँछ त्यहाँ हाम्रो प्रश्न र जिम्मेवारी वहन हुन्छ। सभापति गगन थापाले सँगै सरकारसँगै प्रदेश र स्थानीय सरकारलाई पनि परिणाममुखी बनाउन कांग्रेसले रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। सरकारले विकास र सुशासनका काममा नेपाली कांग्रेसलाई साझेदार बनाउन चाहे आफूहरू सदैव तयार रहेको उनको भनाइ छ। पार्टीको आन्तरिक सुदृढीकरणसँगै सदन र सरकारका काम कारवाहीमा नेपाली कांग्रेसले सशक्त र सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेस पनि यतिखेर विवादै विवादमा रुम्बलिएको छ। पूर्णबहादुर खड्का र कांग्रेस सभापति थापा बीचको टकराव यतिखेर सतहमा आएको छ। सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधि नगर्ने व्यक्ति क्रियाशील सदस्यका रूपमा नरहने स्पष्ट पारेका छन्। जरा अभियान अन्तर्गत कांग्रेसको ग्रान्ड रिफर्म कार्यक्रमको सुरुवात गरेको उनको स्पष्टीकरण छ। उनले पार्टीभित्र सदस्यता प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन अद्यावधिक अनिवार्य गरिएको बताए। आफ्नो वडा कार्यालयबाटै सदस्यता अद्यावधि प्रक्रिया सुरु गर्दै यसलाई पार्टी विधान अनुसार आवश्यक र अनिवार्य भएको बताएका छन्। वैशाख 15 गतेभित्र सबै क्रियाशील सदस्यहरूले आफ्नो वडामा गएर सदस्यता अद्यावधि गर्नुपर्ने निर्देशन दिए। देशका विभिन्न जिल्ला दोलखा, गोर्खा, रोल्पा लगायतका स्थानका सदस्यहरूलाई पनि आफ्नो ठाउँमा फर्केर प्रक्रिया पूरा गर्न आग्रह गरेका छन्। सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल गरिएको समेत बताएका छन्। स्वयं फर्म भरेपछि प्रणालीमा एन्ट्री भएको र ओटीपी मार्फत प्रक्रिया पूरा हुने जनाएका छन्। सदस्यता सम्बन्धी भ्रम र अफवाह नफैलाउन आग्रह गर्दै उनले कुनै जिज्ञासा भए पार्टीको केन्द्रीय कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेका छन्। हिजो पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै सदस्यता कसैले खारेज गर्न नसक्ने बताएका थिए। फेरि सदस्यता अद्यावधि गर्न नेपाली कांग्रेसप्रति देउबा पक्षको आपत्ति छ। जवाफमा गगन थापाले भने कसैले केही कुरा बुझ्नु भएको छैन, केन्द्रीय कार्यालय आइदिनुहोला, पार्टीको जिम्मेवार साथीहरू जिम्मेवार हुनुहुन्छ भने यो कुरा बुझिदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ, तर बाहिर हाम्रो सदस्यता खाइदिन लाग्यो, कसैले खोज्न सक्दैन भनेर आवश्यक कोलाहल मच्चाइदिने काम नगरिदिनु हुन आग्रह गर्न चाहन्छौँ। उनले सक्नेले आफूलाई सहयोग गर्न भन्दै नसक्नेले डिस्टर्ब नगरिदिन समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रहरी परिसर काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक संलग्न भनिएको ज्यान सम्बन्धी कसुरको अनुसन्धानबारे संचार माध्यममा आएका समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। परिसरले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै अनुसन्धानका विषयमा भ्रामक र अनर्गल सूचना सम्प्रेषण नगर्न सरकारवाला सबैमा अनुरोध गरेको हो। परिसरका अनुसार सम्मानित सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशन बमोजिम आरोपित माथवर व्यक्तिको जमानीमा राखेर कानुन सम्मत ढंगले अनुसन्धान भइरहेको जनाएको छ। यसै सन्दर्भमा गत 2082 चैत्र 30 गते सिधा कुरा नामक युट्युब च्यानलमा प्रसारित ओली लेखकको अनुसन्धानमा झेल शीर्षकको 12 मिनट 42 सेकेन्ड लामो श्रव्य दृश्य सामग्रीमा व्यक्त गरिएका धारणा र सूचनाप्रति प्रहरीले आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिए अनुसार स्वतन्त्र, विधि सम्मत र सरकारी वकिल कार्यालयको कानुन राय परामर्शमा अनुसन्धान भइरहेको अवस्थामा जिम्मेवार प्रहरी अधिकृतलाई जोडेर अनर्गल तथा भ्रामक सूचना सम्प्रेषण हुँदा जनमानसमा गलत जानकारी प्रवाह भएको छ। प्रहरीले अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने गरी भ्रामक र अप्रमाणित सूचना सिर्जना एवं प्रचार नगर्न सम्बन्धित सबैलाई सचेत गराएको छ। कानुनी प्रक्रिया बमोजिम भइरहेको अनुसन्धानका तथ्यहरूलाई बङ्गाएर प्रचार गर्दा अनुसन्धानको निष्पक्षतामा समेत प्रश्न उठ्न सक्ने भन्दै प्रहरीले जिम्मेवार पत्रकारिताको मर्यादामा ख्याल गर्न समेत सिधा कुरालाई सचेत गराएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। प्राप्त भर्खरै मात्रै समाचार अनुसार पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शल्यक्रियापछि सघन उपचार कक्ष आईसीयूमा राखिएको छ। सोमबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको पित्त थैलीको शल्यक्रिया गरिएको थियो। ओलीको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष ओली अहिले आईसीयूमै हुनुहुन्छ। सम्भवतः भोलि वार्डमा सारिनेछ। उहाँ केही दिन अस्पतालमै रहनुहुनेछ, चिकित्सकहरूले बताएका छन्। शल्यक्रियामा नेफ्रोलोजी विभाग प्रमुख प्राडा दिव्या सिंह शाह र प्राडा महेश राज सिगदेलको नेतृत्वमा टोली संलग्न थियो। टोलीमा प्राडा पलेसा जोशी लाखे, प्राडा विष्णुप्रसाद कडेल र डा दीपक शर्मा सहभागी रहेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। सरकारले नेपालको परराष्ट्र नीतिमा व्यापक फेरबदल गर्दै अबदेखि नेपाल प्रथम नेपाली प्रथमको नीति अवलम्बन गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगाडि सारेको अमेरिका फर्स्ट नीतिको झल्को दिने गरी सरकारले राष्ट्रिय हितलाई सर्वोपरि राख्दै यो नयाँ कूटनीतिक रणनीति सार्वजनिक गरेको हो। ट्रम्पले अन्य देशसँगको सम्बन्ध वा व्यापारिक सम्झौताभन्दा पहिले अमेरिकी स्वार्थलाई प्राथमिकता दिएका थिए। सरकारको पछिल्लो प्राथमिकताको दस्तावेजमा अबको सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा रहने उल्लेख गरिएको छ। यस नीतिले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वार्थलाई विश्वमञ्चमा सबैभन्दा माथि राख्ने लक्ष्य राखेको छ। सरकारले नेपाललाई दुई शक्तिशाली छिमेकी मुलुकका बीचमा रहेको केवल बफर स्टेटको रूपमा मात्र सीमित नराखी एक गतिशील पुलको रूपमा रूपान्तरण गर्ने योजना बनाएको छ। यसका लागि छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीतिक अवलम्बन गर्ने दस्तावेजमा उल्लेख गरिएको छ। नेपाल सरकारले पनि सोही पथ पछ्याउँदै कुनै पनि सैन्य गठजोडमा सहभागी नहुने र हात हतियारको दौडभन्दा टाढा रहेर आफ्नो राष्ट्रिय हित सुनिश्चित गर्ने नीति लिएको छ। सबै देशसँग समान दूरी र समान निकटता कायम राख्दै असंलग्नताको सिद्धान्तलाई नयाँ उचाइमा पुर्याउने सरकारले दावी गरेको छ। यस अनुसार विदेशी स्थित नेपाली दूतावास र नियोगहरूको अब परम्परागत काम मात्रै गरेर पुग्ने छैन। उनीहरूको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली पनि सुरु गरिनेछ। त्यस्तै जलवायु परिवर्तन, हिमालको संरक्षण र पर्वतीय मुद्दाहरूमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आफ्नो आवाज सशक्त रूपमा उठाउने र सगरमाथा सम्मान जस्ता कार्यक्रमलाई निरन्तरता दिने सरकारले घोषणा समेत गरेको छ, जसले गर्दा अब देशलाई नयाँ दिशामा अगाडि लैजान बालेन शाह अब सक्रिय भएर लागिरहेका छन्। साथै सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। 6 राजनीतिक दलका चुनावी प्रतिबद्धता समेटेर सरकारले बनाएको राष्ट्रिय प्रतिबद्धता मस्यौदामा यस्तो प्रतिबद्धता जनाएको हो। त्यस्तै सरकारले संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरणका लागि साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गर्ने समेत जनाएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण सम्बन्धी कानूनका साथै स्वार्थको द्वन्द्व सम्बन्धी कानून निर्माण गरिनेछ, सरकारले सार्वजनिक गरेको प्रतिबद्धता मस्यौदामा भनिएको छ। त्यस्तै राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानूनद्वारा स्पष्ट रूपमा परिभाषित गर्ने पनि सरकारको मस्यौदामा बताइएको छ। सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवाप्रति प्रतिबद्ध रहने जनाइएको छ। अनुसन्धान तथा नियमनकारी निकाय र संस्थाको संरचना सुधार गरी सबल बनाइनेछ, बालेन्द्र शाह नेतृत्वको सरकारले भनेको हो। राज्यका विभिन्न निकायका कार्यरत कर्मचारीमा दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानूनी प्रबन्धका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गरिनेछ। सरकारको प्रतिबद्धता पत्रमा उल्लेख अनुसार यो विषयको चर्चा सुरु भए लगत्तै विरोध समेत हुँदै आएको छ। क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएको थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवाको निर्माण गरिने पनि सरकारले जनाएको छ। नियुक्तिमा इमान्दारिता र नैतिकता परीक्षणको विधि अवलम्बन गरिनेछ। न्यायिक नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा गरिनेछ। शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष, छिटो छरितो गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने, सहज सार्वजनिक सेवा प्रवाह प्रणालीको ग्यारेन्टी, अनियमितता, ढिलासुस्ती, विकृति लगायतका सबै प्रकारका भ्रष्टाचारको नियन्त्रण गरिनेछ सरकारले भनेको छ। राष्ट्रिय सतर्क।